So hello, welcome to my Miss Cup YouTube channel. साथीहरू नमस्कार सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ आज चाहिँ हामी घोडाघोडीको भिडियो ल्याएर हजुरहरूको सामु उपस्थित भइसकेका छौँ। आज हामी घोडाघोडी ताल घुम्न गएका छौँ, लम्की कैलाली है। सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ आज घोडाघोडी घुम्न गएको छौँ। सबैजना आउनु भएको छ पनि भन्दिनँ, हल्का हल्का अब कोही कति टाढाबाट आउनु भएको छ। यहाँ हामी चाहिँ अगाडि बढ्यौँ। हामी यहाँ चाहिँ घुम्नलाई घोडाघोडी ताल आएको छ है। यता हेर साथीहरू, हाम्रा साथीहरू घोडाघोडी ताल यति ठुलो छ, तर यसमा कमलका पातहरूले मात्र छेकेको छ, फुलहरू भर्खर फुल लागेको रहेछ।
यहाँ पानीको यही हो, कमलका पातहरू फुल लाग्यो, फुलिसक्यो, कोही कोही मात्रै हुन्छ।
कमलका पातहरू। यो हाम्रो दिदी, भाउजू, मम्मी। यो बाबु के हो?
यहाँ हातमा छ, केमा छ अहिले खानु त्यो पातहरू यता यताबाट खिच्ने,
यो यति ठुलो छ कि उता उतासम्म छ। यो यहाँ एकदमै ठुलो ठुलो ताल के यो, के अरे कैलालीको सबैभन्दा ठुलो ताल होला यो घोडाघोडी ताल।
यता ल ए लाग्दैन ल यता
हेर्नु पछाडि चाहिँ हामी घोडाघोडी तालमा आज घुम्न आएको छौँ।
यता
हेर्नु त पछाडि कति धेरै ठुलो तालहरू छ।
यता यहाँ यहाँ के
यहाँ चाहिँ कैलालीको एकदम ठुलो ताल होला सायद जस्तो लाग्छ मलाई। यति ठुलो ताल छ यहाँ। पहिला पहिला चाहिँ यति कमल फुल थिएन।
ए जान्न होइन उता
सो धेरै वर्ष पछाडि, 5 वर्ष पछाडि आउँदाखेरि चाहिँ यहाँ देखिरहेको छु मैले।
घोडा आएर दाँत खान के बोला बसी खान्छ के बुढो अनि बाँदर खाइदिएर अब देऊ न नानी।
कस्तो राम्रो पुरै कमलको फुल मात्रै रहेछ यहाँ देखिनु। ऊ त्यता साइडपट्टि चाहिँ छैन। जोस राम्रै छ। हाम्रो चाहिँ सबै फ्यामिलीहरू आउनुभएको छ, मम्मी, भाउजू, दिदी, नानी बाबुहरू सबै आएको छ।
ए कति हिँड्नु न
पर चाहिँ घोडा घोडी छ,
अब त्यो भाषण पछि
यता घोडाघोडी पनि छन्। कता कता घुमिरहेको छौँ।
ल यिनीहरू पछि खिच।
एउटा जानु जानु दिदी।
यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ।
अब भलो बनाउँदै त मान्छे भलो बनायो यहाँ के भयो भाइ?
हामी पछि बिस्तारै बिस्तारै गरौँ,
फोटो खिचौँ कि या भलो बनाऊ?
भ्लग पनि बनाउँदै गर्नु, फोटो मेरो पनि बनाउँदै।
पहिला भलो खिचौँ त्यसपछि फोटो खिचौँ न बाबु।
पछि बनाउला पछि। हेरी हेरी रहेछ यहाँ घोडा पनि छ।
ल भाइ जे जे गर्ने हो चढ्छौ घोडामा?
फोटो खिच्ने भए उयो दाइसँग सम्पर्क राख्नु होला, नम्बर पनि भनिदिनु।
नम्बर 97674304।
फोटो खिच्ने भाइको भाइरल हो।
बुकिङ गर्न सक्नुहुन्छ।
बुकिङ गर्न सक्नुहुन्छ, एकदम सस्तो होइन। एउटा फोटोको कति हो?
म हराइदिन्छु
20 रुपियाँमा जम्मा।
20 रुपियाँ त महँगो भयो नि त।
महँगो कहाँ अब लागेकै रेट त्यही।
पठाइदिनु तपाईँले।
यहाँ बसेर खिच्न क्या।
सो सानो सानो पुल छ यहाँनिर। यतापट्टि पनि त्यो यो ध्वजा पर्खाला के के बनाएर मन्दिरै बनाएको छ।
हामी सबै बुझ्यो क्या भाइ, बुझ्यो नि त।
यतापट्टि घोडाहरूमा चढेर घोडाको प्राइस पनि समथिङ 25 रुपियाँ भन्दा खाने चढेको फोटो खिचेको, सो टिकटक बनाएको सबै।
पैसा पहिला जानु पर्यो आउनु पर्यो। मेरो पछाडि घोडा आएको
हाम्रो सब्सक्राइब बढिसक्नु भएको छ उहाँ।
च्यानलमा भाइरल हुने भाइ,
के अरे भाउजू?
युट्युब च्यानलमा भाइ भाइरल हुने हाम्रो भाइ, क्यामेराम्यान भाइ, युट्युब च्यानल भाइरल भन्नु।
क्या
अब भाइरल हो, म सब साथीहरूलाई भन्छु सब्सक्राइब गरिदिनु।
फोटोमा त मैले राम्रो राम्रो देखाएको थिएँ त्यहाँ, राम्रै छ भनेर यति टाढाबाट आएको, केही राम्रो देखिरहेको छैन मैले। कता हो यो?
कमलका फुल बाहेक हाम्रो के देख्नु यहाँ?
होइन, फोटोमा चाहिँ मैले एकदम राम्रो देखिरहेको थिएँ, मान्छे मात्र राम्रो राम्रो देखिरहेको छु मैले।
तम्रा क्यामेरा देख्दैन, हामीले आँखा साफ गरेको क्यामेरा यहाँ।
कहाँ फोटो खिच्न अझ हतार छ। यो कैलालीको सबैभन्दा ठुलो ताल हो होइन, घोडाघोडीको ताल। यदि लोकसेवा आयोग तयारी गर्दै हुनुहुन्छ भनेको कैलालीको सबैभन्दा ठुलो ताल कुन हो भने चाहिँ घोडाघोडी ताल मैले देखाइदिएँ।
सिमसार क्षेत्र,
सो के अरे सिमसार क्षेत्र पनि भन्छन् यसलाई।
यसलाई सिमसार क्षेत्र पनि भन्छन्। सिमसार।
एकदमै राम्रो छ, घुम्न आउनुभयो भने कैलालीको यो घोडाघोडी ताल चाहिँ घुम्न नछोड्नु होला। हामी कहाँ कहाँ एक एक्लै हिँडिरहेको छौँ।
दिदी दिदी खिच भने चाहिँ यसलाई
को भन्ने
प्याक्कै ल अनि यहाँ
यति टाढा बनायो भने चाहिँ आउँछ होइन। फोटो त्यति खासै खिच्न रुचाउँदिनँ
ए मेरो भाइ, म के गर्नु उता
म, फोटो खिच्न खासै रुचाउँदिनँ, म भ्लगर मात्र हो।
म
सब एउटै हो।
सानो मान्छे अगाडि
फोटो खिच्ने कार्यक्रम यहाँ सुरु हुँदैछ,
भइसकेको छ भन्छु।
भइसकेको छैन, हाम्रो हुँदैछ।
एकछिन बाबुहरूले एकछिन बिग्रिन्छ दिदी। के
मैले त खिच्दिनँ,
यो भाइको मनमा भिर्दैन कुरा।
जसरी भए पनि हामीसँग फोटो खिच्ने पक्षमै लागेर यहाँ पछ्याइराख्नु भएको छ भाउजूले। अहिले हाम्रो मम्मीलाई कस्तो लागिरहेछ घोडाघोडी ताल भन्नु त मम्मी?
राम्रो राम्रो एकदम राम्रो। घोडा बजुली टिकटक घोडा घोडी ताल भन्यो त।
यो
घोडा घोडी ताल हो नि।
मलाई त त्यति ऊ कहाँ फोटोमा त राम्रो देखाएको थियो, तर खासै।
यहाँनिर खिच्न, यहाँनिर राम्रो छ, शीतलो पनि छ।
यी
युट्युब वाले तल ढिगा थाहा छैन सुनि नै
यसलाई के भन्छ मम्मी? कल्चरल ड्रेस लगाउनु मिल्दो रहेछ यहाँभित्र।
यहाँ पाउँछ।
यहाँभित्र हो कल्चरल ड्रेस लगाउनु। यहाँ पनि भित्र पनि एउटै रेट हो, बाहिरको एउटै हो। पछि आएर लगाउनु अब। पानी पनि चल्दो रहेछ।
त्यो नानी पनि कता गएको
ओ डुङ्गा पनि रहेछ यहाँ, अगाडि जानुभएको छ।
ल ल भाइ ल ल।
यता छ, उता चाहिँ एकदमै त्यो कमलको पातहरू भएको फुलहरू, कमलको फुलहरू भएको ताल उता रहेछ। अनि यता चाहिँ यो पुरै डुङ्गा चलाउने, हेलो हेलो डुङ्गा चलाउने हाँसेको त्यो भाइ।
मैले नै भनेको क्या, मलाई त मन पऱ्यो आउने। खै मलाई पनि भाइले बोलाएको थियो यहाँनिर उभिएर।
यता रहेछ।
तेरो पछि लागेर भाइ हुँदैन छैन म यहाँ।
यहाँसम्म आइरहन् त, अनि त्यो भाइले त आउँदैन भन्यो त, अनि तिनीहरूको त्यहाँदेखि मात्र हो क्या? ए भन्नाले तिनीहरूको
तिनीहरू होला नि छुट्याएको छ्या, म त यस्तो कानमा हाल्दै पनि झ्याउ लाग्ने कि
डुङ्गा त एउटा मात्र चलिरहेको रहेछ यहाँभित्र। हुन त मान्छे छैन।
त माथि पनि छ नि, पर मान्छे पाउनु पऱ्यो नि।
इन्डाइरेक्ट रूपमा
सो नाइस, यता चाहिँ राम्रो रहेछ।
सानो बाबुको हामी त्यहाँ माथिबाट गएर माथिबाट आफै आइसक्यो त्यहाँ। खिचेर आऊ भाइ, अब नखिचाउने भाइ।
फोटोहरू हामीले यहाँभित्र रहेछ राम्रो, अनि
के त्यो ढाँका टोक्यो त्यो कहाँको
यहाँभित्र रहेछ राम्रो, हामीले चाहिँ बाहिरै फोटो खिचिहाल्यौँ। सो अब हामी आफ्नै मोबाइलमा खिच्छौँ।
अँ कि यहाँनिर म पछि यहीँ खिच्ने ठाउँ चाहिँ यार हामीले त्यो सानो ढोका सोकाबाट खिचायो।
के छैन, कस्तो राम्रो राम्रो रहेछ। यी माथि चाहिँ एकदमै कस्तो राम्रो रहेछ,
बस्नु है कस्तो गर्नु के
एकदम राम्रो राम्रो आइरहेको छ पछाडिबाट। फोटोहरू खिचिराख्नु भएको छ साथीहरूले, सबैजना साथीहरूले फोटोहरू खिचिराख्नु भएको छ यहाँ।
लोटाएपछि मार्नु
लोटायो भने बर्बाद हो भने मोटो हुनु पनि गाह्रो छ, त्यही भएर यसो नट्टाहरूसँग बिहा गऱ्यो भने पछि बल्ल हुन्छ। दामी दामी छ यता। यहाँ चाहिँ नास्ताहरू खानुको लागि त होला नि, क्यान्टिनहरू छ है। अनि राम्रै छ जे होस्। पहिला चाहिँ इन्ट्री गर्ने बेला कस्तो नराम्रो जस्तो देखिरहेको थिएँ, सो यहाँ चाहिँ कति राम्रो रहेछ, भित्र आउँदाखेरि चाहिँ राम्रै रहेछ जे होस्। हाई भनिदेऊ न, हेलो गाइज। यहाँ माथि चाहिँ छाताहरू यहीँ रहेछ।
तिमीलाई त्यो रस क्यामेरा
हो कि नै दाइ?
आउनु नाच्नुहुन्छ है,
के झोला बोक्ने क्या?
सबैलाई निकालेछ फेरि।
टिकटक बनाइराख्नु भएको छ। ओ my God, पुरै डुङ्गामा चढेको मात्र 50 रुपियाँ साथीहरू, आउनु होला घुम्नु होला। एकदम घाम छ, त्यही भएर चाहिँ एकदम सो
मलाई पानी क्यामेरा फोटो खिची पछाडि तिर्नुपर्ने है। बस्ने जाने पिङ्केले भनिरहेको थियो गुब्लु गुब्लु डुबाउनलाई अनि चलाउँछ।
बच्चाको 25 होला।
यस्तो झिलिमिली झिलिमिली देखाउँदै त उनीबाट त्यस्तै टाँसेर लामेर उता माथि मन्दिर
यही हो यहाँको घोडाघोडी ताल। अनि
अब यस्तो हो नि त दिदी, यो राति
उता नि, यो तालो मन्दिर उता छ।
देखाइदिउँ हजुरलाई,
अँ
अनि राति चल्दैन नि त यो ठाउँ। अब हजुरको 6 बजीसम्म मात्र हुन्छ। अब नाइटमा चल्ने भए पो राम्रो बनाउँथ्यो होला। अब राति चल्दैन, राति चल्ने भए त झिलिमिली भइहाल्यो।
झिलिमिली भयाभरिको बनाउँथ्यो होला। म चाहिँ यहाँबाट मलाई अलिकता घाम लागेर सो यो चाहिँ एकदम ताल चाहिँ राम्रो लाग्यो।
कहाँ हो?
कहाँ जाने अरे बाबु? बाबु कहाँ जाने अरे?
म माछा हेर्न जानु।
बाबु कहाँ जाने अरे? पिङमा।
माछा हेर्न क्या? पिङमा खेल्ने।
के मोटु पत्लु?
खै मोटो पत्लु
मैले तातै पानी ल्याएको हो त,
म त यो हुँदैन, म त मोटो पत्लु कहाँ छ खिच्ने अरे कहाँ?
मेरो लागि हो त्यो। यसमा चाहिँ फोटो खिच्ने भने एउटा नि फोटो मेरो त कसैले नि खिच्दिएन त फोटो।
अब भलक भएपछि अनि फेरि हामी यहाँ सलक लेखिदियो भने नै के गर्नु, गाह्रो छ तिमीलाई।
लौ जा छोराले त फाइनल्ली मगर ड्रेस लगाइसकेका छौँ। यता निसा बिचमा
गाइस हामीले त्यहाँ यसो गरेर छ्या मलाई ढिलो भयो कि सबै पुछिन्छ अब।
यो मेरो बाङ्गो भएको हो। हामीहरू गइसक्नुभयो। हामी चाहिँ अब यस्ता ड्रेसेस लगाएर एकचोटि हामी फोटो खिच्छौँ।
यो चाहिँ घोडाघोडी ताल भइहाल्यो होइन। अनि त्यसपछि यता डेकोरेसन गरेको छ हिँड्ने बाटोमा, एकदम राम्रो छ, खतरा छ है। हामीले चाहिँ एकदम सट्ट लगाएर भिडियो लग्यौँ।
अब ड्रेस पनि लगाइयो, फोटो पनि खिचियो। ऊ हाम्रो चाहिँ ड्रेस दिने दिदी। हजुरहरूसँग अरू अरू ड्रेस छैन है।
चौधरी छ।
सो अब हामी चाहिँ घोडाघोडीबाट हामी निस्क्यौँ घर जानलाई। हाम्रो दिदी ड्रेसवाला दिदी।
मेरो नि भिडियो बनाइदिनु भयो।
हामी
धन्यवाद छ है।
सो अब हामी चाहिँ घोडाघोडीबाट निस्क्यौँ। जति पनि मेरो भिडियोलाई हेर्नुहुन्छ यहाँहरू सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यति नै हो।